आज म तपाईहरुलाई बीएड फर्स्ट इयरको यो compulsory subject foundation of education भन्ने यो सब्जेक्टको युनिट 2 को आज म तपाईहरुलाई चाहिँ यो क्वेसनहरू सेयर गर्न गइरहेको छु। यो क्वेसनको मेन मेन पोइन्टहरू सेयर गर्न गइरहेको छु। अघिल्लो भिडियोहरूमा चाहिँ मैले तपाईहरुलाई चाहिँ 1 देखि 10 सम्म 10वटा क्वेसनको चाहिँ मेन मेन पोइन्टहरू सेयर गरेको थिएँ। त्यो चाहिँ युनिट 1 बाट हो। त्यो तपाईहरुले चाहिँ याद गर्नुहोला। युनिट 1 बाट चाहिँ 1 देखि 10 सम्मको क्वेसनको मेन मेन पोइन्टहरू भने आज चाहिँ म तपाईहरुलाई चाहिँ युनिट 2, जसमा चाहिँ टिचिङ एज अ प्रोफेसन, अलि यो अलि मधुरो मधुरो छ यसमा। यो चाहिँ युनिट 2 मा चाहिँ टिचिङ एज अ प्रोफेसन छ। यसमा पनि क्वेसन चाहिँ र आजको यो क्वेसन चाहिँ रहेको छ, describe the concept of teaching and learning। यसको चाहिँ आज म तपाईहरुलाई मेन मेन पोइन्टहरू सेयर गर्न गइरहेको छु। र मैले तपाईहरुलाई चाहिँ यो सब्जेक्टको सबै मैले तपाईहरुलाई यो प्रत्येक युनिटहरूको चाहिँ सबै युनिटहरूको चाहिँ यो सल्युसनहरू सेयर गरिसकेको छु। तपाईहरुले चाहिँ त्यो सल्युसनहरू यदि मैले तपाईहरुलाई चाहिँ चाँचड दिन यो भिडियो बनाउन सकिनँ भने तपाईहरुले चाहिँ त्यो त्यहाँबाट पनि तपाईहरुले चाहिँ पढ्न सक्नुहुन्छ, स्टडी तिनैबाट चाहिँ त्यो यो सल्युसनहरूबाट चाहिँ यो मैले मेन मेन पोइन्टहरू चाहिँ यसरी यो नोट गरेको छु। त्यो पनि याद गर्नुहोला ताकि तपाईहरुलाई चाहिँ पढ्नको निम्ति अझ सजिलो होस् भनेर चाहिँ मैले यसरी पोइन्ट पोइन्टबाट सेयर गरेको छु। यहाँ चाहिँ यो मेन मेन पोइन्टहरूको सुरुमा चाहिँ रहेको छ, शिक्षकले विद्यार्थीहरूलाई सिकाउनु अर्थात् शिक्षकले विभिन्न प्रकारका ज्ञान सिपहरू कक्षा कोठाको वातावरणमा सिकारुलाई सिकाउनुलाई शिक्षण भनिन्छ। शिक्षकले विद्यार्थीलाई पढाउनु मात्र नभएर उनीहरूका इच्छा, चाहना, क्षमता र आवश्यकता अनुसार विभिन्न वैज्ञानिक विधि तथा प्रविधिहरूद्वारा शिक्षण क्रियाकलाप सञ्चालन गरी उनीहरूको चौतर्फी विकास गर्नुलाई शिक्षण भनिन्छ। शिक्षणमा पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षण विधि, मूल्याङ्कन जस्ता सम्पूर्ण कुराहरू शिक्षकमुखीको रूपमा हुन्थ्यो। आज शिक्षाका क्षेत्रमा विभिन्न सिद्धान्त र नियमहरू प्रतिपादन भई यसलाई शिक्षकको गहन दायित्व, जिम्मेवारी र पेसाको रूपमा विकसित गरिएको छ। शिक्षण, प्रशिक्षण, विधि, सामग्री, मूल्याङ्कन र शिक्षाका बारेमा प्रशस्त अनुसन्धान र अन्वेषण भएका छन्। कलात्मक एवं वैज्ञानिक शिक्षणका लागि विभिन्न सिद्धान्त, शिक्षण विधि र प्रविधिद्वारा दक्ष तथा तालिम प्राप्त प्रशिक्षकहरूको उत्पादन भएको छ। विद्यार्थीको रुचि, इच्छा, आवश्यकता अनुसार व्यक्तिगत विभिन्नताका आधारमा व्यवहारमा स्थायी रूपमा परिवर्तन ल्याउनु शिक्षणको उद्देश्य हो। यो चाहिँ टिचिङको बारेमा थियो भने, शिक्षणको बारेमा थियो भने अब चाहिँ यहाँ सिकाइको बारेमा रहेको छ। नयाँ नयाँ ज्ञान, सिप, चेतना तथा धारणा प्राप्त गर्ने प्रक्रियालाई सिकाइ भनिन्छ। सिकारुले गर्ने अभ्यास तथा प्रयासको माध्यमबाट उसमा देखा पर्ने सापेक्षित स्थायी परिवर्तन नै सिकाइ हो। व्यक्तिले सिकेको कुरा व्यवहारमा पनि लागू गर्न सक्षम हुन्छ भने त्यसलाई सिकाइ भनिन्छ। व्यक्तिको अनुभव, कार्यशैली र व्यवहारमा आउने परिवर्तनलाई सिकाइ भनिन्छ। यो चाहिँ सिकाइको बारेमा चाहिँ रहेको थियो। मैले तपाईँलाई चाहिँ यो सेयर गरेको छु। र यहाँ माथि चाहिँ सुरुमा चाहिँ शिक्षणको बारेमा र त्यसपछि चाहिँ यो लर्निङको बारेमा, सिकाइको बारेमा चाहिँ रहेको छ। यो बाहेक अरू पनि तपाईँले चाहिँ पढेर चाहिँ मेन मेन पोइन्टहरू नोट गर्नुहोस् र त्यसलाई तपाईँले चाहिँ याद गर्नुहोस्। र त्यो याद गरिसकेपछि, यो कुराहरू पनि तपाईँले याद गरिसकेपछि यो टिचिङको बारेमा अथवा यो लर्निङको बारेमा तपाईँले चाहिँ लेख्दाखेरि भन्दाखेरि तपाईँले चाहिँ त्यो कुराहरू तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयहरूमा अरू बाँकी रहेको यस्तै यस्तै क्वेसनको मेन मेन पोइन्टको भिडियोहरू म तपाईँलाई चाहिँ मेन मेन पोइन्टको यो यसरी सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले मेरो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।